देशमा नागरिकहरू अल्पत्र परे र अहिले सरकारलाई अपिल पनि गरेका छौँ र आज हामीले संसदीय छानबिन समितिको माग गरेका छौँ। हामी सबै एकजुट बनौँ, यहाँ सत्तापक्ष प्रतिपक्ष नगरौँ, किनभने अहिले एक वर्षमा झन्डै 7 लाख मान्छेहरू गएको छ भने 1.5 लाखभन्दा बढी मान्छेहरू ठगीमा परेका छ। अहिले पनि मेरो सामाजिक सञ्जाल, मेरो तपाईँको वाट्सएपहरू हेर्ने हो भने मलाई यहाँ यति लाख ठग्यो, भिसा दिएन, भिसा लगेर अल्पत्र पार्यो, यो देशको सबभन्दा ठुलो समस्या भएको छ। र विदेश लगेर अल्पत्र पारिन्छ, 16,000 भन्दा बढी मान्छेहरू विदेशमा आज मरेको रातो बाकसमा फर्किनु परेको छ। 70 लाखभन्दा बढी त श्रम स्वीकृति मात्र लगेको छ। त्यो भए हुनाले यसको एउटा संसदीय छानबिन समिति गरौँ, पुरानो कानुनले यदि काम गर्दैन भने कानुन संशोधन गरौँ र जसरी पनि हुन्छ अपराधीलाई कारवाही गरौँ। त्यसका लागि चाहिँ सरकारले पहल कदमी अगाडि बढाओस्। हामी प्रतिपक्षको तर्फबाट कहाँनिर सहयोग गर्नुपर्ने र कसरी सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ, किनभने अहिले 21 खर्बको रेमिट पठाउने मान्छेहरू आज अल्पत्र परेका छन्। र अनि यो देशमा अहिले एउटा समस्या के छ भने हाम्रो विदेशमा 75,000 नेपाली बराबर एकजना कर्मचारी छ, अनि राजदूतावासले कसरी काम गर्छ? जस्तै उदाहरणका लागि अस्ट्रेलिया जाने हो, जापान जाने हो भने जापानमा 3 लाख मान्छे पुगिसक्यो, 4जना कर्मचारी छ भने एउटा गाउँपालिकामा 250 देखि 300 कर्मचारी हुन्छ, जहाँ 20,000 10 देखि 20,000 जनसङ्ख्या छ भने एउटा 3 लाख 4 लाख भएको ठाउँमा 3 देखि 4 लाख 4जना कर्मचारी राख्नुपर्ने अवस्था छ। त्यो भएन कर्मचारीको पनि ज्यादा कर्मचारी पठाउनुहोस्, जुन देशमा हाम्रो नेपालीहरू बढी छ त्यहाँ कर्मचारी पठाउनुहोस्। त्यो दियो भने चाहिँ के भन्छ भने जनताले सुविधा सजिलै पाउँछ र ठगी गर्नेलाई कारवाही गरौँ। अब कानुनै संशोधन गरेर पनि कारवाही गरौँ, किनभने अहिले यति ज्यादा ठुलो समस्या छ। अहिले मात्रै तपाईँले जानुभयो भने हरेक ठाउँमा मलाई कसैलाई भिसा दिन्छु भनेको छ, कसैलाई विदेशमा काम पाइन्छ भनेको छ, अहिले व्यवसाय गरिराखेका छन् यो ठगी गर्न। यिनीहरूलाई कारवाही गर्नका लागि एउटा कानुन संशोधन गरौँ। सत्तापक्ष सरकारपक्ष भने सरकारले सिर्फ यो संसदमा बोल्ने विषयवस्तु होइन, यो मन्त्री र प्रधानमन्त्रीलाई जानकारी गराउने मात्र विषयवस्तु होइन यो। यसका रूपमा सशक्त भएर लागौँ। र अहिले यो मिडिया मार्फत पनि म के अपिल गर्न चाहन्छु, सबै मुलधारका मिडियालाई पनि, सबै मिडियालाई अपिल के छ भने यसलाई व्यापक बनाउनुहोस्, किनभने ठगहरूले ठग्न नपाउन् र अब सशक्त भएर लागौँ, पुरै एकजुट भएर लागौँ। हस्, यति नै छ, धन्यवाद।
Extreme Energy Drink.